Hello friends, welcome to my YouTube channel Ajay Physics Wallah। आज हामीले यो प्लस टू र डिप्लोमा लेभलको लागि एकदमै इम्पोर्टेन्ट मेकानिक्सबाट प्रोजेक्टाइलको बारेमा पढ्छौँ। सो एकदम इम्पोर्टेन्ट हो र यो हामी सुरु गरौँ। प्रोजेक्टाइल भनेको कुनै बडीलाई हामीले यसरी स्पेसमा अथवा एटमोस्फियरमा फाल्दाखेरि त्यो ग्राभिटीको कारणले मात्रै मुभ गर्छ भन्ने त्यो बडीलाई हामी प्रोजेक्टाइल भन्छौँ। So a body thrown into space moves under the action of gravity alone is called projectile. For example, a stone thrown horizontally from a tower, a shot by a football player, a bomb released from a gun, a bullet fired sorry, a bomb released from an aeroplane, a bullet from a gun, etc. The path of the projectile, also called its trajectory, is parabolic. यसको पाथलाई भन्छ, जुन पाथमा यो प्रोजेक्टाइल मुभ गर्छ त्यो पाथलाई ट्राजेक्टरी भन्छ, जुन कि कस्तो हुन्छ, प्याराबोलिक हुन्छ, त्यो हामीले देखाउनु पर्छ। अब यहाँ हामी प्रोजेक्टाइलको कुरा गर्दा दुई टाइपको प्रोजेक्टाइल हुन्छ। जस्तो यसमा एक्जाम्पलमा पनि हामीले दुई टाइपको कुरा गर्यौँ। एउटा कुनै टावरबाट, कुनै बिल्डिङबाट यसरी सिधा फालेको, यसलाई होरिजेन्टल प्रोजेक्टाइल भन्छौँ। र एउटा जस्तो ग्राउन्डबाट सर्ट, जस्तो फुटबल सर्ट भन्छ, त्यो चाहिँ ग्राउन्डबाट यसरी जान्छ। र त्यो दुई टाइपको, एउटा होरिजेन्टल प्रोजेक्टाइल, एउटा projection from the ground. So two टाइप्सको projectile हुन्छ, two types of projectile. Projection from ground, projection from ground at an angle, अर्को चाहिँ होरिजेन्टल प्रोजेक्टाइल। अब हामीले बढी अब इक्जामको लागि यो वाला बढी इम्पोर्टेन्ट हो। एक number projection from ground at an angle, ground projection from ground at an angle, यो वाला पहिला हामी यसको पढ्छौँ। सो अब सुरु गरौँ।
एक नम्बरको projection from ground at an angle first type हो। So projection from ground at an angle. Suppose figure हेरौँ, सपोज यो हो भर्टिकल, यो होरिजेन्टल। कुनै बडीलाई ग्राउन्डबाट थीटा एङ्गल बनाएर यसरी फाल्यो, यस्तो पाथमा मुभ गर्छ। यु भेलोसिटीले यहाँ यु भेलोसिटीले फाल्यो। यो चाहिँ माथिको यो वाइ एक्सिस हो, वाइ एक्सिस, यताको चाहिँ एक्स एक्सिस, यो एक्स एक्सिस। सपोज एबाट फाल्यो, बीमा गएर ग्राउन्डलाई हिट गर्यो। अब यहाँ के हुन्छ, जब सर्टेन थीटा एङ्गलमा यहाँ फाल्यो, ग्राउन्डदेखि थीटा एङ्गल बनाएर यो बडीलाई प्रोजेक्ट गर्यो, फाल्यो, त यु भेलोसिटीले फालेपछि यो के हुन्छ, the body न कम्प्लिट भर्टिकल मुभ गर्छ न होरिजेन्टल मुभ गर्छ, होरिजेन्टल र भर्टिकल कहीँ बिचबाट मुभ गर्छ। मिन्स यो यु को के हुन्छ, होरिजेन्टल कम्पोनेन्ट पनि हुन्छ र यु को भर्टिकल कम्पोनेन्ट पनि हुन्छ। यु को होरिजेन्टल कम्पोनेन्ट सपोज युएक्स हो र भर्टिकल कम्पोनेन्ट कति हो, युवाई। त युएक्स कति हुन्छ, you cos theta, यो होरिजेन्टलतिर कम्पोनेन्ट हुन्छ you cos theta, भर्टिकलतिरको कम्पोनेन्ट हुन्छ you sine theta. र एकछिनपछि भनौँ न टी टाइम पछि बडी यहाँ पुग्यो, पिएक्स वाइमा पुग्यो। होरिजेन्टल डिस्टान्स कभर गर्छ एक्स, भर्टिकल डिस्टान्स कभर गर्छ वाइ। यसलाई अलिक एक्सप्लेन गरौँ। Let a body is thrown from ground by making an angle theta with velocity u, then u can be resolved into two components. Two components. One is first ma ux is equal to u cos theta, which remains constant throughout the motion, and second ma uy is equal to u sin theta, which changes according to g. Let the body reaches, let the body reaches to P x y after time t. So horizontal distance covered by the body is given by horizontal distance कति हुन्छ x, x को भ्यालु कति हुन्छ, डिस्टान्स को हुन्छ Horizontal velocity into time, त ux into t, त x is equal to ux, horizontal velocity or time t हो। त x is equal to horizontal distance is equal to horizontal velocity into time. Horizontal velocity ux भयो u cos theta into t, equation 1 भयो। त्यसरी नै and the vertical distance covered by body is v1 by y is equal to कति हुन्छ? यो भर्टिकलमा हामी फर्मुला लगाउँछौँ कि y is equal to ut minus half gt square। यताको initial velocity uyt minus half gt square। त uy को भ्यालु हुन्छ u sin theta t minus half gt square, y is equal to। अब के गर्ने? इक्वेसन 1 बाट t को भ्यालु निकालेर यहाँ पुट गर्ने। So putting t is equal to x by u cos theta from equation 1 in equation 2, we get y is equal to कति हुन्छ? U sin theta, t को ठाउँमा यो भ्यालु पुट गर्ने, x by u cos theta minus half g x by u cos theta square। अब यसलाई एरेन्ज गर्यो भने कति हुन्छ? U र u cancel भयो, यो tan theta into x minus half g x square by u square cos square theta। कति हुन्छ यो? यसलाई हामीले -1 by 2 g, यसलाई कन्स्ट्यान्टहरूलाई बाहिर भित्र राखौँ हामी, कति हुन्छ? -1 by 2 g u square cos square theta x square plus tan theta into x। त यो कस्तो भयो भने यो इक्वेसन 3 भयो। अब यो भित्रको ब्राकेट भित्रको जति पनि छ, यो के हो भने सबै कन्स्ट्यान्ट हो, यो पनि कन्स्ट्यान्ट। त यो कस्तो भयो? Y equal to ax square plus bx जस्तो भयो। सो ax square plus bx भएपछि यो कति भयो? यो इक्वेसन के को हो? Y equal to ax square plus bx, यो प्याराबोलाको इक्वेसन हो। त्यसैले यसको पाथ कस्तो हुन्छ भने प्याराबोलिक। सो यहाँ चाहिँ हामीले यसलाई लेख्न के पायो भने equation 3 is in the form of y is equal to bx, that is an equation of parabola. Hence the path of projectile is parabolic. So यसरी हामीलाई यहाँ path of so that path of projectile is parabolic भनेर सोध्यो भने यहाँसम्म लेख्नु पर्यो। अब यसको हामीले अरू पनि यसमा निकाल्नु पर्ने हुन्छ। जस्तो time of flight, t। So time of flight भनेको के हो? कति टाइमसम्म बडी ग्राउन्डमा, यो स्पेसमा, एयरमा रहिरहन्छ, मिन्स ए देखि बीसम्म जाने टाइमलाई, फालेको बेलादेखि ग्राउन्डमा हिट गरेको टाइमलाई भन्छ time of flight. So it is the time during which the body Remains in space. मतलब जब फालेको बेला ए देखि बीसम्म, एबाट फालेको बेलादेखि बीसम्म पुग्ने टाइमलाई भन्छ टाइम अफ फ्लाइट। मिन्स जब बडी बीमा पुगिहाल्छ, वाइ यहाँ जिरो थियो, वाइ बढ्दै बढ्दै यो वाइ बढिरहेछ, यहाँ why maximum भयो, अनि वाइको भ्यालु घट्दै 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 गएर वाइ बीमा गएर के भइहाल्छ? वाइको value zero. So at B, when y is equal to 0, then यो टाइम कति भइहाल्छ? यो टी टी त्यहाँ गएर कति भइहाल्छ बढ्दै बढ्दै? टाइम अफ फ्लाइट भइहाल्छ। T becomes equal to time of flight. So from equation 2 we get, 2 मा के थियो? Y को भ्यालु 0 गर्ने, u sin theta, small t को ठाउँमा capital T, minus half gt square. यसलाई एरेन्ज गर्यो भने कति हुन्छ? Half gt square is equal to u sin theta into t. एउटा यो क्यान्सल भयो। सो t is equal to कति हुन्छ? 2u sin theta upon g. यो भयो यो टाइम अफ फ्लाइटको फर्मुला। अब त्यसरी नै हामीले time to reach the maximum height भन्यो भने यहाँ म्याक्सिमम हाइट हुन्छ। यहाँको मिन्स जति टाइम माथि जान बडीलाई लाग्छ हाइएस्ट पोइन्टमा, त्यति टाइम तल पनि लाग्छ। मिन्स टोटल टाइम टी हो भने यहाँसम्म आउने टाइम कति हुन्छ? T by 2। So हामीले यसलाई लेख्न पायो, time to reach the maximum height is given by, यो यसलाई टीले, यो टूले डिभाइड गरेपछि t by 2 is equal to कति हुन्छ? U sin theta by g. यो इक्वेसन नम्बर 5। हामीलाई time to reach the maximum height भन्नु निकाल्न भन्यो भने यो टोटल टाइम अफ फ्लाइटको आधा गरिदियो, u sin theta upon g. अब त्यसरी नै अब अरू होरिजेन्टल, सरी, भर्टिकल हाइट कति कभर गर्छ? So maximum vertical height, maximum height, maximum height h. It is the greatest vertical distance covered by the body. It is the greatest vertical distance covered by the body. By the body. मतलब यो हाम्रो के हो भने यहाँ y के भइहाल्छ? H, vertical distance. So जब बडी टाइम t by 2 मा लिएको हुन्छ, त्यतिखेर के हुन्छ? भर्टिकल हाइटमा हुन्छ। That is, when t becomes equal to t by 2, त बडी कहाँ हुन्छ? भर्टिकल, म्याक्सिमम भर्टिकल हाइटमा हुन्छ। Then y becomes equal to vertical maximum height h. So from equation 2 we get, यो भ्यालुहरू इक्वेसन 2 मा पुट गर्ने। त इक्वेसन 2 मा y को ठाउँमा के राख्ने? H, अनि u sin theta, अनि t थियो त t को ठाउँमा के राख्ने? T by 2 minus half g, अनि t square, small t को ठाउँमा राख्ने क्यापिटल T by 2 को स्क्वायर। अब यो t by 2 को भ्यालु इक्वेसन 5 यसमा युज गर्ने। सो कति हुन्छ? U sin theta अनि u sin theta by g minus half g u sin theta by g को स्क्वायर, युजिङ इक्वेसन 5। अब यसलाई हामीले यो सल्भ गर्यो भने कति हुन्छ? U square sin square theta by g minus 1 by 2 g, g त क्यान्सल भइहाल्छ माथिको, u square Sin square theta upon g। अब यसबाट यो सल्भ गऱ्यो भने बाँकी रहन्छ कति? U square sine square theta upon 2g h। यो भयो इक्वेसन नम्बर 6। त म्याक्सिमम हाइटको यो रिलेसन यो भयो। त्यसरी नै अब अर्को हामी होरिजेन्टल रेन्ज, कति horizontal range, horizontal distance cover गर्छ त होरिजेन्टल रेन्ज are, यो भनेको एदेखि फालेको पोइन्टदेखि जहाँ गएर ग्राउन्डलाई हिट गर्छ, यसलाई भन्छ horizontal range. So it is the horizontal distance between A and B. A is the point of projection and B is the point at which body hits the ground. So A र B को horizontal distance लाई भन्छ हामी horizontal range. त जब बडी B यो यसरी फाल्यो र B मा पुगिहाल्छ त टोटल टाइम लिइहाल्छ कति? Equal to time of flight. त x, यो x जुन छ बढ्दै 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 गएर के भइहाल्छ? Equal to range. So that is when t becomes equal to t, यो स्मल t बढ्दै बढ्दै t भइहाल्छ, capital T time of flight, then x becomes equal to r। अब यो भ्यालुहरू इक्वेसन 1 मा पुट गर्ने। So from equation 1 we get x को ठाउँमा r राख्ने, u cos theta थियो, u cos theta into capital T, capital T को भ्यालु इक्वेसन 4 बाट यहाँ पुट गर्ने, u cos theta अनि 2u sin theta upon g, 2u sin theta upon g using equation 4। Equation 4 बाट यहाँ के गर्यो? T को भ्यालु यसमा पुट गर्यो। अब यसलाई के गर्ने? सल्भ गर्ने। यसलाई सल्भ गरेपछि कस्तो हुन्छ भने इक्वेसन आउँछ यस्तो। यसलाई यो u into u भइहाल्छ u square, त r is equal to हुन्छ u square 2 sin theta अनि cos theta एक ठाउँमा राख्ने अपन g। त 2 sin theta into cos theta कति हुन्छ? R is equal to u square sin 2 theta upon g। यो भयो 7। त यो होरिजेन्टल रेन्जको फर्मुला। अब यो maximum horizon, condition for maximum range, condition for maximum horizontal range. अब यो कति कुन एंगलमा फाल्दाखेरि यो म्याक्सिमम होरिजेन्टल डिस्टेन्स कभर गर्छ त त्यो केमा डिपेन्ड गर्छ? साइनको भ्यालुमा। साइनको म्याक्सिमम भ्यालु कति हो? 1। So the range R will be maximum when sin 2 theta is equal to 1. So sin 2 theta is equal to 1 कतिमा हुन्छ? Sin 90. 2 theta is equal to 90. So theta is equal to 45. Means 45 डिग्रीमा फाल्यो भने रेन्ज बडीले म्याक्सिमम होरिजेन्टल रेन्ज कभर गर्छ। So hence the range will be maximum if the body is thrown by making an angle of 45 degree to the horizontal. त्यतिखेर R Max को भ्यालु कति भइहाल्छ?
म्याक्सिमम रेन्ज यो त 1 भयो, so u square by g, यो म्याक्सिमम रेन्जको फर्मुला भयो। सो यो हाम्रो this is all about projection from the ground at an angle theta. So भिडियोलाई अब लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। धन्यवाद।